व्यवस्थापिका संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले केपी शर्मा ओली नेतृत्वको सरकारले अघि सारेको संविधान कार्यान्वयनको कार्यतालिका कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेका छन्। वर्तमान सरकार संविधान कार्यान्वयनका लागि उदासीन देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराउने समेत प्रतिपक्षी दलहरूले निर्णय गरेका छन्।
अघिल्लो सरकारले संविधान कार्यान्वयनसँग सम्बन्धित विषयहरू अगाडि सारेको छ। ती विषयहरूमा अहिलेको सरकारले चाहिँ व्यवस्था गरेको छ।
प्रधानमन्त्रीमा पुष्पकमल दाहाल निर्वाचित भएपछि विपक्षमा पुगेका दलहरूले वर्तमान गठबन्धन राष्ट्र, राष्ट्रियता र पुनर्निर्माणप्रति समेत उदासीन भएको आरोप लगाएका थिए। सत्तासँग राष्ट्रियता नसाट्न समेत प्रतिपक्षी दलहरूले सरकारसँग आग्रह गरेका छन्।
राष्ट्र राष्ट्रियतासँग सम्बन्धित विषयहरू पनि दिनानुदिन कमजोर भएको अनुभूति हामीले गरिरहेका छौँ। पुनर्निर्माणसँग सम्बन्धित विषयहरू पनि योसँग जोडिएका विषयहरू छन्। संविधान संशोधन लगायत स्थानीय तहहरूसँगको विषयमा पनि हामीले चाहिँ सम्भव भएसम्म एकीकृत धारणा बनाएर अगाडि बढौँ भन्ने हाम्रो मनसाय।
प्रतिपक्षी दलहरूले संविधान संशोधन र स्थानीय निकाय निर्धारणमा समेत साझा धारणा बनाउने सहमति गरेका छन्। बैठकमा नेकपा एमाले, राप्रपा नेपाल, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दल सहभागी थिए। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।